अब मात्र 120 घण्टा कोरियन भाषा तालिम लिएर सजिलै कोरिया आउन पाइनेछ। थोरै मात्रै पढेर पनि कोरिया आउन सकिनेछ। हो, दक्षिण कोरियाले नेपालीहरूको लागि सुनौलो अवसर दिएको छ। यदि तपाईँहरू कोरिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो एकदमै सुनौलो अवसर हुनेछ। दक्षिण कोरियाले रुट इन्डस्ट्री यानि कि वेल्डिङ क्षेत्रमा नेपाली कामदारहरू ल्याउने भनेर चाहिँ सूचना जारी गरेको छ र यसको आवेदन पनि खुलिसकेको छ। मार्च 17 तारिकदेखि नै यसको आवेदन खुलिसकेको छ। आवेदन दिनका लागि तपाईँहरूले अनलाइन मार्फत दिनुपर्नेछ। आवेदन दिन तपाईँहरूले eps.gov.np वेबसाइटमा गएर चाहिँ तपाईँहरूले निःशुल्क आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनका लागि तपाईँहरूको केही योग्यताहरू पनि चाहिनेछ। तपाईँहरू +2 पास गरेको हुनुपर्नेछ र तपाईँहरूको कुनै पनि नेपालमा केसहरू परेको, जेलहरू परेको हुनु हुँदैन। पुलिस रिपोर्ट एकदमै क्लियर हुनुपर्नेछ र तपाईँहरू उमेरको हिसाबमा 18 वर्ष पुरा भई 39 वर्ष नकटेको हुनुपर्नेछ। यदि तपाईँहरू यी सबै योग्यतामा योग्य हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फारम भरिहाल्नुहोला। फारम भरेपछि तपाईँहरूले 120 घण्टा कोरियन भाषा तालिम लिनुपर्नेछ र 120 घण्टा वेल्डिङ तालिम लिनुपर्नेछ। तालिम सकिएपछि तपाईँहरूको परीक्षा हुनेछ र अन्तर्वार्ता लगायत विभिन्न प्रक्रियाहरू पुरा भएपछि तपाईँहरूलाई कोरियाको रोजगारदाताले छनौट गरेपछि तपाईँहरू सजिलै कोरिया आउन पाउनुहुनेछ। त्यो पनि काम गर्नका लागि। थोरै समय पढेर तपाईँहरू कोरिया आउन चाहनुहुन्छ भने चाहिँ यो अवसर नछुटाउनु होला है त।